नमस्ते, नमस्कार। मेरो याम राणा युट्युब च्यानललाई चाहिँ हेरेर बसिरहनु हुने देश विदेशबाट दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण इष्टमित्रहरूले जहाँबाट जुन ठाउँबाट हेरिरहनु भएको छ सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी चाहिँ म पहिले नै हजुरहरूलाई एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, मेरो यो नयाँ युट्युब च्यानल याम राणा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र हाम्रो आजको चाहिँ हामीले चाहिँ यहाँ आज कुनै एउटा राजनीतिक नभएर होइन, हामी एउटा स्वतन्त्र चाहिँ युवा शक्ति हो। त्यसको लागि चाहिँ अब अहिलेको जुन गतिविधि चलिरहेको छ नेपालमा चाहिँ, अनि त्यस विषयमा चाहिँ हाम्रो यता युवाहरूलाई चाहिँ के कस्तो धारणाहरू लागिरहेको छ, यही विषयमा चाहिँ इन्टरटेनमेन्टको लागि चाहिँ आज हामीले एउटा भिडियो बनाइरहेका छौँ। र के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र म आज धेरै बोल्न चाहिनँ, किनभने मेरो अगाडि चाहिँ यहाँ एकदमै वरिष्ठ वरिष्ठ मेरो दाईहरू हुनुहुन्छ, उहाँहरूको मुखबाट चाहिँ केही कुराहरू चाहिँ हामी सुन्नेछौँ। र सर त्योभन्दा पहिले चाहिँ हामी परिचय सुरु गर्नेछौँ। र यता हुनुहुन्छ हाम्रो, उहाँकै मुखबाट सुनौँ नाम के हो होइन, के कस्तो हो, उहाँको मुखबाट चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, मेरो नाम चाहिँ सन्तबहादुर गुरुङ, घर चितवन जिल्ला, अनि हाल चाहिँ मलेसियामा अब कार्यरत छु। त्यसै गरी अब अहिले जुन हेमराज राणाको युट्युबमा उहाँले केही कुराहरू एउटा इन्जोय रमाइलो गर्नको लागि एउटा भिडियो गर्न गइरहेको छ। सो भिडियोको लागि चाहिँ तपाईँहरूको लागि एउटा रमाइलो इन्टरटेनमेन्टको लागि हामीहरू भिडियो गरिरहेको छ। सो भिडियोको लागि चाहिँ एम राणा युट्युबलाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला, विशेष गरी यही भन्न चाहन्छु।
र हाम्रो यता हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम एम राणा सरलाई धेरै धेरै धन्यवाद। र मेरो नाम रोहित शेरबहादुर तामाङ, म पनि हाल यता मलेसियातिर नै छु।
र यता हाम्रो सरलाई पनि स्वागत गर्न चाहेँ।
हजुरलाई विशेष धन्यवाद अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। मेरो तर्फबाट म समीर राहु मगर। हामी चाहिँ विशेष गरी यो युवा, हामी कुनै पनि एउटा अभियन्ता अथवा युवा राजनीतिज्ञ भन्दा पनि हामी एउटा स्वतन्त्र युवाहरू हो। हामी स्वतन्त्र युवाहरू भएको नाताले के के गर्दा हामीले चाहिँ हामी अलिकति सचेत हुन सक्छौँ अनि देशका लागि हामी के गर्न सक्छौँ र हामी कतिको बुझेका छौँ हामी नेपाली युवाले र अन्य देशको उमा चाहिँ तुलना गर्दाखेरि हाम्रो युवाहरू के गरेर दिन बिताइरहेका छन् र अन्य विकसित मुलुकका युवाहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा सके जति आफूले ज्ञान भए जति चाहिँ जानकारी गराउनको निम्ति, सकेसम्म ज्ञान बाँड्नको निम्ति र केही सिक्दै सिकाउँदै अगाडि बढ्नको लागि हामी चाहिँ यो याम राणा युट्युब च्यानलमा चाहिँ हामी उपस्थित भएका छौँ। याम राणा च्यानल नयाँ च्यानल हो, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हामी इन्टरटेनमेन्टका साथमा आफूले जानेका बुझेका कुराहरूलाई चाहिँ हामी सबैमाझ चाहिँ बाँड्ने काम गर्दछौँ।
धन्यवाद छ। र अब म सरासरी हाम्रो यही कार्यक्रमको अगाडि बढ्न चाहे। र अहिलेको चाहिँ नेपालमा यति धेरै अब भ्रष्टाचारदेखि लिएर चाहिँ होइन, यो जुन नेपालमा चाहिँ अहिले माहौल चलिरहेको छ होइन, सबैतिर यता विरोध त्यता विरोध र जति पनि हामी जनताहरूलाई नै लडाउने गर्छौँ होइन, अहिलेको यो जुन वर्तमानमा भइरहेछ यो विषयमा चाहिँ हाम्रो समीर सरमा चाहिँ उहाँलाई उहाँको धारणा के छ त्यो चाहिँ प्रस्तुत गरिदिनुहोस् न।
मेरो धारणा चाहिँ सकेसम्म अहिले सबै जहाँ हुनुहुन्छ जता हुनुहुन्छ स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, सकेसम्म आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अहिले कोरोनाको महामारी छ, त्योबाट पनि बच्नुहोला र सचेत हुनुहोला। दोस्रो कुरो के सचेत हुनुहोला भन्ने आग्रह छ भन्दा मेरो नेपालमा जुन प्रविधि छ, एउटा कुनै कुरा नबुझेर हल्लाको पछाडि दौडेर चाहिँ अन्धो समाज जस्तो चाहिँ अन्धो जस्तो गर्ने बानी छ, त्यो प्रवृत्तिलाई चाहिँ युवा पङ्क्ति जति बुझ्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुन फोहोरी खेल हो, कुन र शुद्ध खेल हो र हामीले देशका लागि कसरी राम्रो गर्न सक्छौँ र गर्छौँ भन्ने एउटा चाहिँ बाटो अपनाउन सके एकदम राम्रो जस्तो लाग्छ मैले अहिलेको।
र त्यस्तै गरी म अहिले यति धेरै प्रश्नमा गइनँ। हाम्रो सर्टकटमा पहिले हाम्रो यति तिनजना सरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अब चाहिँ नि हुन्छ नि त होइन, उहाँको प्रतिक्रिया भनौँ या चाहिँ अहिले वर्तमानको समय चाहिँ कस्तो लागिरहेछ होइन, र त्यही कुरामा चाहिँ म पहिले गएँ होइन। र हाम्रो शेरबहादुर सर, हजुरलाई के कस्तो चाहिँ लागिरहेछ अहिलेको यो जुन नेपालमा के चलिरहेको यो वर्तमान हाम्रो थोरै नेताहरूको बारेमा पनि होइन,
सर्वप्रथम तपाईँले यो कुरा अब यो प्रश्न गरिदिनु भयो, धेरै धेरै धन्यवाद। सर्वप्रथम म के भन्न चाहन्छु भने अहिलेको सिचुएसन भनेको धेरै नै खराब छ। जताततै देश विदेश नेपाल जताततै बसे पनि आफ्नो केयर गरेर बसिदिनु होला आफ्नो ठाउँमा। अहिले कोभिड-19 पनि धेरै धेरै अब बढिरहेको छ, दिनको प्रतिदिन धेरै अलिकति माहौल पनि खराब छ। र प्लस अब अहिलेको सिचुएसन भनेको धेरै नाजुक पनि छ। अलिकति नेपाल सरकारले पनि अलिकति अब नहेरेको जस्तै अलिकति जताततै ऊ पनि भइरहेछ, भ्रष्टाचारी पनि भइरहेछ, अलिकति पनि ऊ पनि भइरहेछ। त्यही हो।
र हाम्रो यता सरलाई के कस्तो लागिरहेछ होला?
हजुर, मलाई चाहिँ अब विशेष गरी खास अहिलेको जुन राजनीतिक माहौल जुन छ त्यो माहौलमा तपाईँको मलाई चाहिँ सर्वप्रथम यो राजनीति गर्ने अहिले जति पनि यो बुढाखाडा यो नेता यो प्रचण्ड सन्डे छ, प्रचण्ड केपी जति पनि छ यो बुढाखाडा फ्याँकेर नयाँ युवाहरू नयाँ जोस जाँगर भएका नयाँ चाहिँ के भन्छ नयाँ नेताहरू नयाँ चाहिँ जोस जाँगर भएको नयाँ युवाहरूलाई चाहिँ अग्रसर बनाउनुपर्छ जस्तो लाग्छ। जुन अब हिजो पुरानाहरूलाई जति गर्नु गरी देखिसक्यो हामीले पनि यत्रो होइन। अब बस मलाई चाहिँ यस्तो लाग्छ एउटै कुरा, अब पुरानो बुढाखाडालाई चाहिँ साइड रिटायरमेन्ट राखेर अब नयाँ नयाँ जेनेरेसनले चाहिँ
देश चलाउनु।
देश हाँक्नुपर्छ, देश चलाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र हाम्रो यता समीर सरलाई यो विषयमा के लाग्छ, जस्तै यो अहिलेको जुन प्रचण्ड भयो, यो केपी ओली भनेको अहिलेको शीर्ष नेता हो होइन, र यो विषयमा हाम्रो सन्त सरले चाहिँ त्यसलाई हटाएर अर्को नयाँ जेनेरेसनको बारेमा कुरा गर्नुभयो, हजुरलाई के कस्तो लाग्छ?
अरू भन्ने कुरा अब मान्छेलाई
यस्तो सकेसम्म म राजनीतिमा पोख्त मान्छे पनि होइन र त्यति शीर्ष नेताहरूको बारेमा चाहिँ एउटा धारणा राख्ने मेरो हैसियत पनि राख्दैन। तर एउटा म नेपाली स्वतन्त्र युवा भएको नाताले म के भन्न चाहन्छु भन्दा नयाँ युवा मात्र भनेर हुँदैन, त्यसमा सुदृढीकरण शुद्धिकरण भएर आउनुपर्छ। जुन प्रचण्डले देखाए भ्रष्टाचारका बाटोहरू, जुन केपी बाले देखाए, जुन शेरबहादुर देउपाले देखाए, आफ्ना मान्छेहरू भाइ भतिजोहरू चाहिँ उ गरेर सारा चाहिँ कब्जा गर्ने, सारा ठेक्कापट्टाहरू कब्जा गरेर भ्रष्टाचारको माहौल चाहिँ वृद्धि गर्ने जो गरे त्यो प्रवृत्तिमा त्यही बाटोमा नयाँ युवा आएपछि पनि हालत त्यस्तै हो र त्यस्तै हुन्छ। एउटा दुःख लाग्छ, हामी विदेशमा बेचिएको जस्तो युवाहरू हो हामीहरू। हामीलाई थाहा छ पीडा, हामी विदेशमा काम गरेर कतिपय दाजुभाइहरूले राहत पठाउनुहुन्छ, सहयोग पठाउनुहुन्छ, त्यो यहाँ देख्ने र गर्नेलाई मात्र थाहा हुन्छ। तर नेपाल सरकार यो भीषण परिस्थितिमा बाढी पहिरोको पीडा, डुबानको पीडा लगायत कोरोनाको पीडामा उनीहरू कुर्सीको लागि जहाँसम्म लुछाचुरी गर्छन्। उहाँले भन्नुभयो, हाम्रो शान्त सरले भन्नुभयो, नयाँ युवाले सम्हाल्नुपर्छ। नयाँ युवा को त र कस्तो आउने, को छ त त्यस्तो गर्न योग्य, त्यो सबैले नेपाली युवाले चाहिँ चिन्नुपर्छ। त्यसपछि मात्र चाहिँ तिनीहरूलाई चुनेर अगाडि बढाउने हो। होइन एउटा युवा मात्र भएर पनि त्यही प्रवृत्ति गर्छ भोलि। हिजो जुन राणाले राम्रो गरेन राजाले राम्रो गर्छ भनेर राजा लियो, राजाले त्यही प्रवृत्ति देखाइयो। राजाले राम्रो गरेन भनेर गणतन्त्र ल्याउनुपर्छ भनेर गणतन्त्र ल्याइयो, प्रजातन्त्र ल्याइयो, प्रजातन्त्रपछि गणतन्त्र ल्याइयो, तर पनि त्यही भयो, पातो त्यही पक्रियो र त्यस्तै भयो, भ्रष्टाचारहरू घटेन, माहौल त्यस्तै रह्यो। त्यसकारण एउटा सचेत, एउटा सशक्त र एउटा उसको चाहिँ दक्षता भएको व्यक्तिलाई चाहिँ उ गर्न सक्यो भने राम्रो हुन्छ र देशलाई नेतृत्व राम्रोसँग गर्छ। एउटा देशलाई सम्हाल्ने अभिभावकको खाँचो छ, त्यो स्वाभाविक हो। र युवा पनि त्योमा चाहिँ अलिकति त्यो देशप्रेमी र देशभक्ति र देशप्रति चिन्तन मनन भएको मान्छेलाई चाहिँ भयो भने त्यो ठिकै हो उहाँको भनाइ पनि।
हजुर सही कुरा हो।
यो अब जस्तै हामीले चाहिँ अब होइन यहाँ हुन्छ नि त अब हरेक दर्शकहरू होइन भनौँ अथवा जनताहरूलाई त होइन अब यो विषयमा नि एउटा क्लियर गरिदिनु पाउँदाखेरि एउटा राम्रो जस्तो लाग्छ। किनभने अहिलेको यो जुन युवामा चाहिँ को चाहिँ उठ्दाखेरि राम्रो होला जस्तो लाग्छ तपाईँहरूलाई, भनिदिनुहोस्।
युवामा त अब खासै त्यस्तो
अब
राजनीतिक दलका मान्छेहरू त साथीभाइहरू चिनेको छैन, तैपनि यो अहिले जुन सामाजिक सञ्जालमा हामीले देखिरहेको जताकतै युट्युब फेसबुक जताकतै देखेको भनेको चाहिँ केही गर्ने लायक देखेको भनेको तपाईँको चाहिँ नम्बर एकमा जस्तै कुलमान घिसिङ, त्यस पछाडि आएर अहिले के भन्छ भने त्यो रवि लामिछाने, अनि त्यस पछाडि जस्तै हाम्रो एउटा यो वैज्ञानिक उहाँको नाम के हो, महावीर पुन होइन।
महावीर
यस्ता यस्ता व्यक्तिहरू अरू अन्य व्यक्तिहरू पनि छन्, यस्ता धेरै छन् यस्ता व्यक्तिहरू।
डाक्टर सुरेन्द्र केसी।
हजुर, डाक्टर सुरेन्द्र केसी, यस्ता यस्ता व्यक्तिहरूले चाहिँ अब केही गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
तपाईँमा चाहिँ अहिले भनौँ होइन, म तपाईँहरूलाई चाहिँ एक एकवटा प्रश्न पनि गर्न चाहन्छु। भनौँ यो प्रश्न जस्तै होइन, तपाईँको मनमा चाहिँ एकजना व्यक्ति जो तपाईँको मनमा छ होइन, अहिले ठ्याक्कै एकजना भनिदिनुहोस् को चाहिँ उठ्दाखेरि राम्रो होला, यो पनि भनिदिनुहोस्।
हजुर हजुर,
तपाईँलाई मनपर्ने चाहिँ नेता कुन हो होइन,
व्यक्तिको नाम एउटा ल्याइदिनु नेता।
एकैजना मात्रै, एकैजना मात्र चाहिँ भने त अब यसमा मलाई लाग्छ कुलमान घिसिङै ठिक लाग्छ।
त्यसको व्याख्या पनि थोरै।
उहाँको व्याख्या त अब उहाँ त यसै पनि अब सबैलाई थाहा भएको कुरा हो होइन। उहाँले जुन उहाँको त्यत्रो कार्यकाल अवधि उहाँले के गरेर जानुभयो उहाँ सबैलाई थाहा भएको कुरा हो। त्यो हिसाबले पनि मलाई चाहिँ जहाँ लाग्छ उहाँ नै ठिक हो कि जस्तो लाग्छ मेरो मनमा चाहिँ होइन।
ठिक छ, धन्यवाद। उहाँले पनि ठिकै भन्नुभयो। यत्रो अब उज्यालो दिनुभयो होइन, उज्यालो नै हो हाम्रो जीवन, उज्यालो भयो भने राम्रो हो। र यता हाम्रो सरलाई ठ्याक्कै कुन तपाईँलाई चाहिँ कुन नेता चाहिँ मनपर्छ?
वास्तविक भन्यो भने मेरो मनले चाहेको त तिनवटा वरिष्ठ नेताहरू हुनुहुन्छ, तर म नाम तिनजनाको तर लिन मिल्दैन, तर एकजनाको।
तिनजना
तर महावीर पुन अगाडि बढे पनि, कुलमान घिसिङ अगाडि बढे पनि, तर एकजना नाम लिन्छु। कुलमान घिसिङ बढ्दा पनि ठिकै छ, महावीर पुन अगाडि बढ्दा पनि ठिकै छ।
एउटा
एउटा मात्रै नाम लिनु पऱ्यो नि तपाईँले।
ठिकै छ। महावीर पुन को चाहिँ तपाईँले व्याख्या गरिदिनु, किन तपाईँलाई मन पर्यो होइन विषयमा।
महावीर पुन भनेको यस्तो ट्यालेन्ट व्यक्ति हो। उहाँमा आफै खुबी छ, देशको लागि के गर्नुपर्ने, उहाँले के चाहिँ अब के चाहिँ गर्नुपर्ने उहाँलाई सबै कुराहरू थाहा छ पनि। प्लस अब 3 करोड जनताहरूको मन मुटुमा बस्न सफल भएको छ उहाँको। र रह्यो भूतकालमा पनि उहाँले धेरै धेरै राम्रो राम्रो काम गरेर आएको छ र प्लस अहिले वर्तमान काममा पनि धेरै धेरै राम्रो राम्रो काम गरेर आउनु भएको छ। अहिले पनि कोभिड-19मा उहाँले कति सामग्रीहरू उत्पादन गरिरहेछ, सहयोग गरिदिनु भएको छ, धेरै राम्रो राम्रो काम गर्नुभएको छ। हजुर।
र हाम्रो यता सरलाई
होइन, मैले एउटा व्यक्ति भन्दाखेरि अब यही व्यक्तिमा भन्न पनि अलिकति हुँदैन। एउटा के हो भन्दाखेरि सङ्गठन बलियो चाहिन्छ नेपालको सन्दर्भमा। एउटा हामीले मात्र चुनेर पनि एकजनालाई चुनौला, भोलि एकजनाले मात्र देश चलाउनलाई त्यो सिस्टम छैन नेपालमा। संविधान चेन्ज गर्नुपर्छ।
त्यो छैन, त्यो त हो।
तपाईँको हाम्रो जननिर्वाचित प्रधानमन्त्री प्रणाली छैन, त्यो चाहिँ हामीले लियो भने बल्ल चाहिँ त्यो गर्न सकिन्छ। दोस्रो कुरो एउटा के हो भन्दाखेरि सबभन्दा चाहिँ तपाईँको चाहिँ एउटा कम्युनिटी नै चाहिँ बलियो हुन्छ। त्योमा चाहिँ समग्रमा मैले नेपालमा देखे अनुसार कसैले काम गरेर कसैले बोलेका आधारमा होइन, मैले देखेको अब कुलमान घिसिङ, महावीर पुन, रवि लामिछाने, ज्ञानेन्द्र साईहरू जस्ता सशक्त जोसिला युवाहरू छन्। तर यिनीहरू 100% सही भन्न सकिँदैन। एउटा काम गरेर देखाउँदैमा मान्छे सही हुँदैन, तर पनि उनीहरूको जोस र एउटा जाँगर हेर्दाखेरि गर्छन् कि जस्तो हो। र एउटा कुरा रह्यो कुलमान घिसिङ कम बोल्ने गरेर देखाउने। महावीर पुन भनेको के हो भन्दाखेरि ऊ पनि चाहिँ कम बोल्ने, उहाँ पनि चाहिँ कम बोल्नुहुन्छ तर काम गर्नुहुन्छ। कुलमान घिसिङले के भन्नुभएको छ भन्दाखेरि एउटा कोटेसन के भन्नुभएको छ भन्दाखेरि सबैले आफ्नो आफ्नो ठाउँबाट अनुशासित भएर र आफ्नो चाहिँ कामलाई पालना गरेर काम गर्यो भने, आफ्नो कार्य के हो त्यसलाई पालना गरेर कार्य गर्यो भने हामी सक्सेस हुन्छौँ भनेर भन्नुभयो। उहाँले चाहिँ हाम्रो करोडौँ अरबौँको घाटामा रहेको विद्युत प्राविधिकरणलाई उहाँले उ गर्नुभयो। किनकि त्यहाँ के रहेछ त भन्दाखेरि एउटा अभिभावक पनि गलत रहेछ र तलका मान्छेहरू पनि त्यही अभिभावकको पछाडि चुहेको खानेहरू रहेछन्।
हजुर
त्यसकारण चाहिँ के हो भन्दाखेरि हामीलाई भनेको हो यो सिचुएसनमा गरेर देखाउने, केपी बा जस्तो चाहिँ भाषण गरेर, प्रचण्डले जस्तो भाषण गरेर, हामी जस्ता बा युवालाई खादीमा बेचेर, नेपालमा भएकालाई चाहिँ पछि पछि भिराएर, एकले अर्कामा झुडाएर यस्तो प्रवृत्ति गर्छन् भने महावीर पुन पनि एउटा उनको सिद्धान्त पनि एकदम राम्रो छ बुझ्नेलाई।
प्रचण्डजी जस्तै
किनकि हाम्रो नेपालका कैयौँ युवाहरू दक्षता छ तर एउटा गर्ने एउटा मौका छैन, एउटा चाहिँ ठाउँ छैन, स्ट्यान्ड हुनुपर्छ मान्छेले कुनै पनि देखाउनलाई।
ठाउँ छैन। हजुर
जस्तै तपाईँसँग क्षमता छ, तपाईँले एउटा गर्नलाई चाहिँ तपाईँको त्यो एउटा चाहिँ माहौल, एउटा मौका पाउनुपर्छ।
हजुर हजुर
तपाईँमा क्षमता भएर मात्र हुँदैन, त्यस्तो माहौल बनाउनको लागि एउटा चाहिँ जुन महावीर पुनले चाहिँ उ गरेको नेतृत्व गरेका छन् जुन चाहिँ, त्यो एकदम राम्रो जस्तो लाग्छ मलाई। भोलि महावीर पुन यदि सक्सेस भएर नेपालका जति पनि अलिकति ट्यालेन्ट र खुबी भएका युवाहरू छन् तिनीहरूले नयाँ सामान निर्माण गरे, नेपालमै उत्पादन गरे, विदेशीबाट चाहिँ हातमुख जोडेर ल्याउनु परेन। हामीले हरेक चाहिँ तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ 80-90% भन्दा माथि चाहिँ हामीले विदेशबाट आयात गर्छौँ, हाम्रो निर्यात छैन। यी कुरालाई मध्यनजर गरेर महावीर पुनले पनि त्यसलाई कन्ट्रोल गर्न सक्यो भने उनी एउटा नायक नै हुन्।
हजुर
त्यसकारण चाहिँ यस्तो गरेर मैले देखेको चाहिँ र रवि लामिछाने र ज्ञानेन्द्र शाही उहाँहरू चाहिँ अब गर्न खोज्नुहुन्छ, तर उहाँहरूको चाहिँ प्रुफ अझै देखेको छैन। किनकि उहाँहरूले भोलि उहाँहरूको दम छ, एउटा युवा हो, जोस छ, तर उहाँहरूले एउटा काम गरेर पनि देखाउनुपर्छ।
हजुर हजुर
बोलेर मात्र देश बन्दैन र भुकेर मात्र पनि कुकुर बलियो हुँदैन।
हजुर
त्यसको लागि चाहिँ देखाउने एउटा पाटो हुनुपर्छ र देखाउनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा, यो राज्य नै गलत हो, नेताहरू नै गलत हुन्, यो नै गलत हो भन्ने एउटा भ्रममा पर्नुभन्दा पहिले जति हाम्रो नेपालका युवाहरू छन्, 80-85 लाख चाहिँ विदेशमा खाडीमा हामी यसरी बेचिएका युवाहरू छौँ। यी युवाहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामी एउटा सचेत युवा हो, हामीले आफ्नो गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ, नम्बर 1। नम्बर 2, कहाँनिर को चाहिँ कुन बाटो हिँड्दैछ, ल है यो चाहिँ राम्रो छैन, यो तरिकाले जाँदा हाम्रो भोलि देश दुर्घटनामा पर्न सक्छ, हामी गरिबीमा ढक्लिन सक्छौँ, हामी अन्य देशको चाहिँ ऊ बिना बाँच्न नसक्ने हुन्छौँ, हाम्रो गल्तीले गर्दा भोलि हाम्रो देश उपनिवेशमा चल्न सक्छ भन्ने यी कुरालाई मध्यनजर राखेर युवाहरू सचेत भइदियो र यो सबै नेपालको युवाले तपाईँको चाहिँ बुझिदियो भने नेताहरूलाई भोट दिँदा र प्रचारमा बाइकमा हिँड्दा एक दुई बोतल रक्सीको झोल र एक दुई चोक्टो मासुमा नभुलेर के सही र के गलत, कुन चाहिँ गर्न सक्ने मान्छे छ र चाहिँ कसले गर्छ र गरेर देखाउने मान्छेलाई चुन्न सक्नुपर्छ।
हजुर चोक्टा मासुमा हजुर मान्छे चाहिँ सुन्नु सक्नु पऱ्यो।
र सही आफ्नै ठिक छ, सिद्धान्त आफ्नो आफ्नो ठाउँमा हुन्छ, पार्टी आफ्नो आफ्नो हुन्छ, सहीलाई सही र गलतलाई गलत जबसम्म भन्न सक्दैन तबसम्म चाहिँ नेपालमा यो मान्छे राम्रो, यो मान्छे नराम्रो र यो मान्छे गर्छ, यो मान्छे गर्दैन भनेर त्यो एउटा बाहिर चाहिँ बोलेर बकवास गरेर मात्र काम हुँदैन। एउटा चाहिँ युवा पङ्क्तिले पनि देश परिवर्तन गर्नलाई जुन बाटो देखाउने उहाँहरूको कुलमान घिसिङ, महावीर पुन, रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू भोलि तपाईँहरू आउनुहोस्, तपाईँहरू उठ्नुहोस्, त्यो साथ हामी साथमा साथ हातमा हात छ, हामी चाहिँ पुराना नेताहरूले गरेनन्, तपाईँहरूबाट आशा गरेका छौँ, तपाईँहरूलाई हाम्रो फुल सपोर्ट छ र हामी 100% जिताउँछु भनेर ग्यारेन्टी ल्याउन सक्नुपर्छ। भोलिका दिनहरूमा न डाक्टर सुरेन्द्र केसी, कुलमान घिसिङ, महावीर पुन जस्ता मान्छे नआउने भन्ने कुरो हुँदैन। तर मुखले मात्र यिनीहरूले राम्रो गर्दैछन् है भनेर हुँदैन, आफू पनि लागि पर्नुपर्छ। घर बनाउँदैछ भने टाढा बसेर ल ल छिटो बनाउनु है भन्नुभन्दा पनि गएर एउटा इँटा थप्यो भने त्यो एकदम राम्रो, बेतर हो, राम्रो जस्तो लाग्छ मलाई। त्यही भएर युवाहरू विशेष गरी हामीले चाह्यो भने नेपालको भ्रष्टाचार एउटा दुइटा बोलेर एउटा दुइटाको जिम्मा लगाएर भन्दा पनि हामी जति नेपालको युवाहरू छ, जति नेपाली युवाहरू छ, नेपाली युवाहरू सचेत भएर हरेकले आफ्नो बाउ आफ्नो दाजुभाइले भ्रष्टाचार गरेछ भने यो गलत हो है भन्न सक्ने क्षमता राख्नुपर्छ। आफ्नो घर परिवारबाट सुधार गर्दै समाज हुँदै राष्ट्रलाई परिवर्तन गर्ने युवाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण सबभन्दा पहिले नेतालाई गाली गर्नु, दोष लगाउनु भन्दा पनि तपाईँहरू यदि त्यो गलत प्रवृत्तिको विरुद्ध लाग्ने आवाज उठाउने मान्छे हुनुहुन्छ भने आउनुहोस्, हामी सबै एक ठाउँमा जाउँ र हामी एकै धेरै होइन एक दुई वर्षमा हामी कायापलट गर्न सक्छौँ, यो गरिन्छ। त्यसकारण चाहिँ यो एउटा हाम्रो नेता मात्र नभएर नेपाली युवाहरूको पनि गलत छ। आफ्नो झोले नेताको पछि लागेर यो गलतलाई गलत, सहीलाई सही भन्न नसक्नु प्रवृत्ति नै नेपालीहरू गलत बानी हो जस्तो लाग्छ मलाई, कमजोर।
कमजोरी कमजोरी
कुरो सही हो। मेन प्रब्लम बिग्रेकै झोलेहरू लागेर हो, मेन प्रब्लमै यहाँबाट हो निस्केको नि।
र तपाईँको विचारमा थोरै, तपाईँको विचारमा चाहिँ तिनजना मध्येमा को चाहिँ प्रधानमन्त्री बन्दा राम्रो होला जस्तो लाग्छ होइन?
राम्रो होला भने एउटा मात्रै व्यक्ति चाहिँ चाहियो
एउटा जस्तै यही हुनुपर्छ भन्ने होइन कि, जस्तै उदाहरणलाई होइन, अब राम्रो मान्छेले राम्रै रोज्छ भन्ने कुरा त हो, यो सबैलाई थाहा छ होइन।
होइन, एउटा
तर तपाईँको विचारमा चाहिँ को चाहिँ हुँदाखेरि राम्रो होला जस्तो लाग्छ?
एउटा नाम दिनु भयो भने
एउटा नाम मात्रै लिने होइन,
यस्तो जस्तै तपाईँले अप्सन दिनुपर्छ मलाई नम्बर 1, को कोलाई तिनजना भन्नुभयो, कोलाई
जस्तै अब यहाँ हाम्रो सरहरूले रोज्नु भएको थियो होइन, कुलमान घिसिङ, महावीर पुन र रवि लामिछाने।
कुलमान घिसिङ, महावीर
हुन त त्यस्ता त धेरै छ होइन, ज्ञानेन्द्र शाही भयो, अनि चाहिँ त्यस पछि पछि धेरै छ होइन, तर पनि त्यो तिनजनाको नाम चाहिँ लिन्छु होइन, तपाईँको नाम
हेमराज सापकोटा
यस्तो हो, तपाईँले मैले देखेको तिनैजनामा प्रधानमन्त्री भन्दा पनि जब प्रधानमन्त्री एउटा नेतृत्व गर्न जाने एउटा सच्चा राम्रो मान्छे त चाहिन्छ नेपालीलाई, त्यो आवश्यकता पनि छ।
नलिउँ।
तर पनि मान्छेले सकेसम्म विकसित राष्ट्रहरूमा के देख्नुहुन्छ भन्दा तपाईँले जुन ठाउँमा मान्छे दक्षता छ त्यो ठाउँमा चाहिँ राख्दा त्यसलाई राम्रो हुन्छ। जस्तै मलाई चाहिँ हलो जोत्न आउँछ भने मलाई कृषि गर्न दियो राम्रो हो, मलाई कुनै इन्जिनियरिङ सम्बन्धी इलेक्ट्रोनिक सम्बन्धी राम्रो ज्ञान छ भने त्यो हाइड्रो पावरतिर चाहिँ जाँदा राम्रो हुन्छ। जस्तै मैले कुलमान घिसिङलाई भनेको गृहमन्त्रीमै बसेर उहाँले चाहिँ परिचालन गर्नु भने नेपालको अर्थतन्त्रलाई चाहिँ कायापलट गर्न सक्नुहुन्छ। हामी चाहिँ यो पुरा दक्षिण एसियालाई नै बाल्न सक्ने बत्ती पनि चाहिँ उहाँले प्रदान गर्न सक्नुहुन्छ, त्यो देख्छु। र महावीर पुन चाहिँ यो तपाईँको यो चाहिँ विज्ञान यो चाहिँ ऊ सम्बन्धी चाहिँ जुन वैज्ञानिकहरूको सम्बन्धी चाहिँ त्यो स्थानमै राम्रो छ। र त्यो चाहिँ जुन उहाँ हुनुहुन्छ उहाँ चाहिँ विज्ञान मन्त्री भू तथा विज्ञान मन्त्री के भन्छ उहाँतिर त्यो उहाँलाई चाहिँ फिट छ।
परिकल्पना
र चाहिँ अर्को रवि लामिछानेलाई सूचना तथा सञ्चार मन्त्रीमा। र एउटा कुरा रह्यो प्रधानमन्त्रीको दक्षतामा अब जस्तै सुरेन्द्र केसी उहाँ एउटा प्रोफेसर ऊ पनि हो, त्यसकारण चाहिँ उहाँलाई चाहिँ राख्दा पनि एउटा अध्ययनको हिसाबले हरेक देशमा घुम्नु भएको छ, उहाँले बुझ्नु भएको छ। एउटा अभिभावक परिपक्व अभिभावकको नाताले चाहिँ उहाँले चाहिँ ह्यान्डलिङ गर्न दिएर तलको युवा पङ्क्तिलाई कन्ट्रोल गरिदिनु भने राम्रो जस्तो लाग्छ। हुन त आफ्नो आफ्नो पोइन्ट भ्यू हो, म एउटा स्वतन्त्र युवा र स्वतन्त्र तरिकाले मलाई राम्रो लाग्ने मान्छेहरूलाई नराम्रो पनि लाग्न सक्छ होइन, त्यो आफ्नो धारणा हो।
हजुर,
मैले चाहिँ यस्तो देखेको, जस्तै अब गरेर देखाएपछि अहिले त अब बोल्दैमा हुने कुरा होइन, बोलेर मात्र युट्युबमा बोलेर जनताको अगाडि भाषण गरेर त उहिले प्रचण्डले पनि गरेकै हुन्, शेरबहादुरले पनि गरेकै हुन्, केपीहरूले पनि गरेकै हुन् र गरिरहेछन्।
होइन, यो गरेकै हुन्, गरेकै छन्, गरिरहेछन्,
त्योभन्दा पनि ज्ञानेन्द्र शाहीले गर्न सके र त्यसलाई चाहिँ व्यवहारमा ल्याउन सके। ज्ञानेन्द्र शाहीको यसो हेर्दा चाहिँ अर्थमन्त्रीतिर चाहिँ उ गर्दा जस्तो लाग्छ मलाई चाहिँ यिनीहरूले चाहिँ। तर यिनीहरू एक ठाउँमा आउनु पर्यो, यिनीहरू एक ठाउँमा किन मिल्न सकेनन् त, भोलि गएर त्यही प्रवृत्तिको पछाडि छन् कि भन्ने पनि एउटा धारणा हो। तर तिनीहरू एक भएर आए भने युवाले पनि कहाँ साथ नदिलान् भन्ने जस्तो त लाग्दैन। तर पनि उहाँहरू के कारण चाहिँ एक ठाउँमा आउन सक्नु भएको छैन, कसको बेमेल हो, सकेसम्म युवा पङ्क्तिमा पनि स्पष्ट पारेर ल हामी यसरी जाँदैछौँ, यो कुरामा मेल भएन भनेर उहाँ पारदर्शी तरिकाले जानुभयो भने उहाँहरू नेपाललाई चाहिँ भोलि गर्न लायक र गर्न योग्य र गर्नुहुन्छ भन्ने अहिलेको जनमानसमा विश्वास बोकेका उहाँहरू नै हो।
विश्वास चाहिँ छ।
र अब हामी अन्त्यमा आइसकेका छौँ र अन्त्यमा एउटा प्रश्न गर्न चाहेँ है, अहिले हरेक सामाजिक सञ्जालमा अथवा चाहिँ नेपालमा चाहिँ यो एउटा एकदमै चलिरहेको छ कि होइन, आइरहेको छ, राजा आओ देश बचाऊ, यो विषयमा तपाईँलाई के कस्तो लाग्छ तपाईँहरूलाई होइन, तपाईँले भनिदिनुहोस् न।
मेरो धारणामा जहाँसम्म लाग्छ राजाले पनि नराम्रो गरेका होइनन्। यस्तो हो, बाजेको पालामा घिउ, बाजेले घिउ खाए मेरो झुङ्गा सुँघ भन्न त्यो सुहाउँदैन, किनकि तपाईँको समय परिस्थिति अनुसार मान्छे चल्न पर्छ। हिजो हामी महिनौ कुरेर चिठीबाट आदान प्रदान खबर गर्थ्यौँ भने त्यसपछि हामीलाई टेलिफोन उपलब्ध भयो, टेलिफोनबाट एउटा श्रव्य बाटहरू गर्थ्यौँ भने अहिले दृश्य बाटहरू पनि कुराहरू पनि गर्न मिल्छ, भिडियो मतलब भिडियो कल त्यो तरिकाले गर्न मिल्छ भने एउटा यो अहिलेको यो समाज भनेको सूचना तथा सञ्चार समाज हो।
मोबाइल एकदमै
यो समाजलाई कुन चाहिँ फिट हुन्छ, कुन चाहिँ फिटेबल हुन्छ त्योमा चाहिँ हामीले बुझ्नुपर्छ। र राजा नै त्यही प्रवृत्तिले आउने हो भने त्यो गलत हो। तर राजा पनि परिवर्तन भएर
भएर
आउनु पर्यो।
यो परिस्थितिलाई सुधारेर, यो परिस्थितिलाई स्वीकारेर जनताको मतलाई चाहिँ बुझेर राजा आए भने त्यो पनि गलत भन्न मिल्दैन।
बुझेर
तर त्यही पुरानो प्रवृत्तिले आउने हो भने राजा आउनुको औचित्य पनि छैन र आउनु पनि हुन्न। यदि नयाँ ढङ्गबाट उहाँ आउनुहुन्छ र नयाँ तरिकाले आउनुहुन्छ भने उहाँलाई एकदम welcome पनि हो, एकदम राम्रो पनि हो।
यहाँ हाम्रो सरलाई के कस्तो लाग्छ धारणा थोरै राखिदिनु।
वास्तविक अब उहाँ जस्तो राजनीतिमा अलिकति पक्क पनि छैन, खासै मलाई बोल्न पनि आउँदैन र खासै म त्यसो राजनीति सम्बन्धी खासै ज्ञान गुण पनि छैन। म पनि भर्खर सुरुवात युट्युब सिट्युब यताउति हेरेर अलिअलि म पनि सिक्दैछु। तर उहाँले जति कुराहरू राख्नुभयो एकदमै सही कुराहरू राख्नु भएको छ। तपाईँहरूले पनि हेरिदिनुहोस्, सुनिदिनुहोस्, उहाँले राख्नु भएको कुराहरू के कस्तो छ, राम्रो छ कि गलत छ त्यो पनि कमेन्ट गरिदिनुहोस्।
यता हाम्रो सन्त सरलाई थोरै।
हजुर हजुर, मलाई त अब अब भनिहालेँ, राजा आए पनि राष्ट्रपति भए पनि जो आए पनि एउटा देशको सिङ्गो देशको नेतृत्व गर्ने एउटा मेयो चाहिँ बलियो हुनु पर्यो।
राजा आओ देश बचाऊ।
बलियो अब मेयो चाहिँ हामीले अब कसलाई छान्ने कसलाई रोज्ने भन्ने कुरो हामीले अब त्यो जानकारी बुझ्न उही छ, त्यो बाँकी नै छ होइन। मान्छेले त्यति अब अहिले जुन अब यो विभिन्न युट्युबमा सञ्जालमा जुन देखेको भरमा सबै यही राम्रो भनेर उसैको पछाडि जाने कुरो पनि भएन। तर अब यो छान्ने, अब यो हामीले जुन हामीलाई मन परेको मान्छेहरूलाई चाहिँ कसरी ल्याउने कसरी छान्ने होइन, कुन चाहिँ व्यक्ति सही हो कुन चाहिँ गलत हो त्यो हामीले कसरी थाहा पाउने होइन। उसले अब अहिले जो हामीले देखेको भनेको प्रत्यक्ष सामने कोही पनि मान्छे भेटेको छैन, देखेको छैन। हामीले सिर्फ हेर्ने भनेको युट्युबबाट फेसबुकबाट हेर्ने हो, त्यही चर्चा परिचर्चा सुन्ने हामीले, त्यही मार्फतबाट पनि अब जो जुनै आए पनि एउटा देशको नेतृत्व गर्ने मान्छे एउटा मेयो चाहिँ गतिलो हुनुपर्छ। मेयो गतिलो भएन भने चाहिँ तपाईँको रैथानेहरू त त्यो घुमेको घुमेकै घुम्ने मात्रै होइन, अरूलाई घुमाउने, त्यो रैथाने मुनिलाई अरूलाई घुमाउने, सबै घुमाउने घुमाउने घुम्दा घुम्दा बास लास्टमा अब त्यो देशै खोक्रो बनाउने त्यस्तो हुन्छ।
देशै खोक्रो
देश जो आए पनि अलिक राम्रो। अहिले हाम्रो जुन अब के भन्छ यो नयाँ जेनेरेसनले त जम्मै सबै अब अहिले त प्रायः धेरै त अब 60-90% त जम्मै शिक्षित छन् होइन। अब कुन सही को गलत त्यो छुट्याउनु पनि सक्नुपर्छ।
त्यो पनि छुट्याउन सक्नु पऱ्यो,
त्यो सकेर मात्रै पनि भएन। मेन कुरो तपाईँको फेरि एउटा यहाँ सिस्टम पनि राम्रो बनाउनु पऱ्यो नि। तपाईँको पढाइलेको छ दक्ष छ भनेर मात्रै राखेर पनि भएन होइन। उसलाई पनि त्यो अब
सही ठाउँमा र सही तरिकामा
सही ठाउँमा लाउने र भोलि उहाँहरूलाई पनि गर्न सक्ने एउटा सबैलाई एउटा जसले जहाँ मिस्टेक गर्यो भने त्यसलाई कारबाहीको दायरामा ल्याउन सक्ने। जुनै ठाउँमा मेयो बसे पनि भोलि म बसे पनि अरू बसे पनि जो बसे पनि भोलि त्यो ठाउँमा बसेर मेयो भएर काम गरिसकेपछि उसले सही हिसाबले काम गर्न सक्नु पऱ्यो। अब सही हिसाबले काम गरेन भने त भोलि उसको मुनिले त हजारौँ मान्छे हुन्छ होइन, हजारौँ चाहिँ अब मेम्बरहरू हुन्छ, उहाँहरूले त गतिलो गरेर राम्रो काम गर्ने कुरो हुँदैन। त्यो नगर्ने बित्तिकै भोलि फेरि हिजो जस्तो छ आज जस्तो छ भोलि पनि त्यही हुने हो। तर यसलाई सिस्टम पनि बलियो बनाउनु पर्छ ताकि भोलि त्यो मेयोमा बस्नेलाई पनि भोलि त्यसले गलत गर्यो भने यसलाई गलत गरेर भने घोटाक पार्ने खालको चाहिँ एउटा यो के भन्छ त्यो एउटा
गल्ती अनुसारको सजाय चाहिँ भोग्नु दिनुपर्ने
तपाईँको राजा होस् तपाईँको राष्ट्रपति जो पनि होस् मेयो उसले गतिलो काम गरेन भने उहाँलाई पनि चाहिँ सधैँ कटघरामा ल्याएर चाहिँ सजाय भोग्ने चाहिँ एउटा व्यवस्था एउटा नीति नियम एउटा के भन्छ यो सिस्टम बनाउनु पर्छ। यो सिस्टम तपाईँको यो सिस्टम बनायो भने अहिले हेर्नु न, अहिले अलिक ठुलोबाट ठुलो पोस्ट भएको मान्छेहरू अब उहाँहरूको हेर्नुहोस् अब कस्तो आफ्नो जो पैसावाला छ बस उसैको छ सबै कुरो। अनि जो आफ्नो चाहिँ अब के भन्छ अरे यो निम्न वर्गको त उनीहरूको त हिसाब गन्ती नै छैन, त्यो त किरा मकोडा सरह छ यहाँ त।
निम्न वर्ग ख्यालै छैन।
त्यस्तो हुनु भएन। नियम कानुन सबको लागि बराबर एक हुनु पऱ्यो। तपाईँ भोलि यहाँ त अब के भन्छ अहिले भ्रष्टाचारको नाम लगाएको छ त्यत्रोजनालाई, अब त्यसलाई समात्ने कसले? त्यो सिस्टम कहाँ छ त? त्यो एउटा सिस्टमले पकाउनु पऱ्यो नि, त्यसलाई पनि सिस्टममा ल्याएर ल्याउनु पऱ्यो, त्यसलाई गर्नुपर्ने कारबाही गर्नु पऱ्यो। त्यो खै त नि, त्यो छैन। किनकि मेन कुरो सिस्टम पनि हुनु पऱ्यो यहाँ, त्यो सिस्टमै छैन हाम्रो यहाँ। त्यही कारणले पनि यो लासालिङ्ग भएको जस्तो लाग्छ मलाई। मेयो मात्रै गतिलो भएन, मेयो गतिलो त हुनु पऱ्यो, मेयोको साथसाथमा जुन हामीले त्यो मेयो गतिलोको साथमा सिस्टम एउटा भयो भने होइन, सिस्टम बलियो बनायो भने तपाईँको भोलि त्यो मेयो पनि चल्न पाउँदैन दायाँमा, किनकि उहाँलाई पनि भोलि त्यो सिस्टमले बाँधेको छ, भोलि सिस्टमले कारबाही गर्न सक्छ, भोलि गलत गर्ने तपाईँलाई हो। त्यो सिस्टम चाहिँ एउटा सिस्टम चाहिँ राम्रो बनाउनु पर्छ, बस त्यति हो। अरू त जो राख्दा नि भयो, जो गर्दा नि भयो होइन, मलाई त्यस्तो लाग्छ।
र धन्यवाद हाम्रो तिनजना वरिष्ठ मेरो अग्रज सरहरू दाईहरूलाई र आदरणीय दर्शकवृन्दहरूलाई म आग्रह गर्न चाहन्छु, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एकदमै प्रतिक्रिया दिनलाई चाहिँ नछुटाउनु होला, नभुल्नु होला। किनभने तपाईँहरूको एउटा प्रतिक्रिया र तपाईँहरूको एउटा मायाले गर्दाखेरि हाम्रो चाहिँ हौसला बढ्नेछ भन्न चाहन्छु। र जे लाग्छ तपाईँहरूको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। हस् त अहिलेलाई छुट्छौँ।